नमस्कार दर्शकवृन्द, नेपाल our YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। हाम्रो च्यानल नेपाल आवरलाई लाइक तथा सब्सक्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा हामी 28 गते पछिको नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा एउटा सनसनीपूर्ण भिडियो प्रस्तुत गर्दैछौँ। भिडियोमा हामी असाढ 28 गते पछिको नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा विश्लेषण गर्नेछौँ। नेपालको राजनीतिक परिदृश्यमा आगामी घटनाहरूको पूर्व अनुमान लगाउने हो भने केही महत्त्वपूर्ण विधाहरूलाई विचार गर्न आवश्यक छ। संविधानको धारा 76, लोकतान्त्रिक गणतन्त्रको भविष्य, पार्टीभित्रको सङ्घर्ष, विभाजित दलहरूको तनाव, प्रतिपक्षी दलहरूको गतिविधि र राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति जस्ता विषयलाई विश्लेषण गरी आजको भिडियो तयार पारिएको छ। हाम्रो भिडियोलाई लाइक तथा सब्सक्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्सक्राइब गर्नुहोला। नेपालको संविधान धारा 76(2) वा 76(3) को विवाद। 2081 आषाढ 28 पछि नेपालको राजनीतिक परिदृश्यमा संविधानको धारा 76(2) अनुसार केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको कदमले ठूलो विवाद सिर्जना गर्नेछ। माओवादी केन्द्र र अन्य केही दलहरूले यस कदमलाई प्रतिगमनको रूपमा व्याख्या गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नेछन्। यो विवादले राजनीतिमा जटिलता ल्याउनेछ। यसले गर्दा सरकारको स्थायित्व, राजनीतिक स्थिरता दुवैमा असर पार्नेछ। 2. लोकतान्त्रिक गणतन्त्रको भविष्य। राष्ट्रपतिबाट उठाएको यो कदमलाई देखाएर केही तत्त्वहरूले लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था असफल भइसकेको प्रमाणित गर्न खोज्नेछन्। यी तत्त्वहरूले देशमा अस्थिरता र अविश्वासको वातावरण सिर्जना गर्ने प्रयास गर्नेछन्। यसले नेपालको लोकतान्त्रिक संरचनामा गहिरो प्रभाव पार्न सक्छ, जसले गर्दा जनतामा निराशा बढ्न सक्छ। 3. नेपाली काङ्ग्रेसमा मन्त्री बन्ने दौड। नेपाली काङ्ग्रेसमा मन्त्री बन्ने दौडमा विभिन्न समूहहरूबीच सङ्घर्ष देखिनेछ। सभापति शेरबहादुर देउवालाई यी आकांक्षीहरूलाई मिलाउन हम्मे हम्मे पर्नेछ। शेखर कोइराला समूह, गगन थापा समूह पनि असन्तुष्टिहरू बढ्नेछन्, जसले गर्दा पार्टीको आन्तरिक संरचनामा तनाव ल्याउनेछ। यो सङ्घर्षले काङ्ग्रेसको एकता र प्रभावकारितामा दुवैमा असर पर्न सक्छ। 4. जसपा र लोसपा बीचको विवाद। जसपा र लोसपा बीच मन्त्री बन्ने विषयमा पनि विवाद हुनेछ। पार्टीभित्र मन्त्री को बन्ने आकांक्षीहरू धेरै रहेकोले यी पार्टीहरूमा विवाद हुनेछ। अशोक राई समूहदेखि लोसपा पार्टीभित्र पनि असन्तुष्टि बढ्नेछ, जसले गर्दा यी पार्टीहरू बीचमा ठूलो तनाव आउनेछ। यसले सरकारको कार्य सम्पादनमा समेत असर पुर्याउन सक्नेछ। माधव नेपाल समूहको गतिविधि। नेकपा एमालेबाट टुक्रिएको माधव नेपाल समूहको नेकपा समाजवादी पार्टी प्रतिपक्षमा पुग्नेछ। नेकपा माओवादीसँग मिलेर ओली सरकार विरुद्ध सडक आन्दोलनको नारा दिइनेछ। यी गतिविधिहरूले सरकारलाई चुनौती दिनेछन् र राजनीतिक स्थिरतामा बाधा पुर्याउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि कुनै नयाँ नारा दिएर भ्रमको खेती सुरु गर्नेछ। सहकारी ठगी प्रकरणमा जोडिएका रवि लामिछानेको बचाउमा लाग्नेछ। पुराना पार्टीहरूमा भएको केही फाइलहरू, केही भ्रष्टाचारका फाइलहरू खुल्नै राखेर नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाएको भन्ने नाराका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जाल मार्फत जनमतलाई आफूतर्फ आकर्षित गर्ने प्रयास गर्नेछ। निष्कर्ष, नेपालको राजनीतिक परिदृश्यमा 2081 आषाढ 28 पछि निकै जटिल र अस्थिरता देखा पर्नेछ। यो र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल our हेर्दै गर्नुहोला।